चाहिँ पछि प्रोभाइड गरिदिन्छु है। सो थोरै थोरै कुराहरू अस्ति पनि हामीले गरेको थियो होइन, रेकनको बारेमा, रेकन भनेको के हो भनेर। रेकन भनेको बेसिकली एउटा इन्फर्मेसन ग्यादर गर्ने टुलहरू हो होइन, वे हो होइन, मेथड हो। चाहिँ खासमा मिलिट्री वर्ड हो होइन रेकन भनेको। अनि कुनै पनि मिलिट्रीले चाहिँ कुनै ठाउँमा अपरेसन गर्नु पर्यो भने त्यो ठाउँको अपरेसन, त्यो ठाउँको बारेमा चाहिँ पहिला इन्फर्मेसनहरू ग्यादर गर्छ होइन, अनि त्यो प्रोसेसलाई चाहिँ उनीहरूले रेकन भन्छ। सो त्यही तरिकाले पनि हामीले सेक्युरिटीमा पनि हामीले रेकन भनेर चाहिँ त्यही कुराहरूलाई चाहिँ बुझ्छौँ। अब हामीले हाम्रो टार्गेट हुन्छ अथवा हाम्रो सिस्टम हुन्छ, त्यो बारेमा चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्ने प्रोसेस भनेको चाहिँ रेकन हुन्छ है। अब रेकन डिफ्रेन्ट तरिकाले हुनसक्छ। त्यसमा चाहिँ एउटा प्यासिभ रेकन भनेर छ, अर्को चाहिँ एक्टिभ रेकन भनेर छ। अब प्यासिभ रेकनमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ डाइरेक्ट इन्टरेक्सन टार्गेटसँग चाहिँ गर्दैनौँ। जस्तै मेरो बारेमा कुनै मान्छेको बारेमा पत्ता लगाउनु भनेको पनि रेकन नै हो होइन। चाहिँ मेरो बारेमा कसैलाई के पत्ता लगाउनु छ भनेपछि डाइरेक्ट मसँग सोध्दैन कि तेरो नाम के हो, त के गर्छस् भनेर डाइरेक्ट मसँग सोध्दैन। प्यासिभ रेकनमा चाहिँ के हुन्छ, पब्लिकली अभाइलेबल इन्फर्मेसनहरूबाट मेरो इन्फर्मेसनहरू पत्ता लगाइन्छ मलाई डाइरेक्ट नसोधेर। अनि एक्टिभ रेकनमा चाहिँ अनि अर्को हुन्छ एक्टिभ रेकन, यसमा चाहिँ कुनै पनि टार्गेटसँग चाहिँ डाइरेक्ट इङ्गेजमेन्ट हुन्छ, डाइरेक्ट उसलाई चाहिँ उसको बारेमा उसलाई चाहिँ सोधिन्छ अथवा उसँग इन्टरेक्ट गरिन्छ। त्यो भयो भने चाहिँ यस्तो प्रोसेस भयो भने एक्टिभ रेकन भयो होइन। जस्तै मेरो बारेमा कसैलाई के पत्ता लगाउनु छ भनेपछि एउटा मेथड के भयो, मेरो डिटेलहरू कतै वेबसाइटमा छ होला, मेरो सोसियल मिडियाहरूमा छ होला होइन, लिङ्कडिनमा छ होला, डिफ्रेन्ट ठाउँहरूबाट मेरो डिटेलहरू निकाल्छ, त्यो भनेको प्यासिभ रेकन भयो। अनि अर्को मेथडमा कसैलाई मेरो बारेमा पत्ता लगाउनु छ, उसले डाइरेक्ट मलाई आएर पनि सोध्न सक्छ नि, त के काम गर्छस्, तेरो नाम के हो, घर कहाँ हो, फोन नम्बर कति हो देखि लिएर सबै कुराहरू मलाई सोधेर पनि पत्ता लगाउन सकिन्छ होइन। यो दुईवटा, यो एक्टिभमा चाहिँ के भयो, डाइरेक्ट मलाई सोध्यो अथवा डाइरेक्ट मसँग इन्टरेक्ट गर्यो होइन। सो यस्तै हामीले सेक्युरिटीमा कुनै पनि हाम्रो टार्गेट छ, फर इक्जाम्पल हाम्रो टार्गेट छ tesla.com होइन, tesla.com भन्ने वेबसाइट हाम्रो टार्गेट छ भनेपछि त्यसको बारेमा चाहिँ इन्टरनेटमा डिफ्रेन्ट रिसोर्सहरू भेटिन्छ। हामीले डाइरेक्ट tesla.com भनेर इन्टरेक्ट नगरे पनि। र कस्तो हुन्छ, हामीले डाइरेक्ट tesla.com चाहिँ इन्टरेक्ट गरेर पनि हामीले इन्फर्मेसन पत्ता लगाउन सक्छौँ। जस्तै अस्ति हामीले एनम्याप गरिरहेको थियौँ, एनम्यापमा के इन्फर्मेसन पत्ता लगाउन सकिन्छ, एनम्यापमा कति पोर्टहरू अन छ, कुन कुन सर्भिसहरू रन भएको छ भन्ने पत्ता लगाउन सकिन्छ। त्यो कुराहरूले के भयो, हामीले डाइरेक्ट इन्टरेक्ट गरिरहेछौँ। एनम्यापमा चाहिँ के हुन्छ, तपाईँहरूले वायरसार्कमा एनम्यापको रिक्वेस्टहरू हेर्नु भएको थियो होला, त्यो भनेको आइसिएमपी रिक्वेस्ट पठाउँछ। त्यो आइसिएमपी रिक्वेस्ट भनेको हाई हेलो रिक्वेस्ट पठाउँछ, त्यहाँबाट आएको रेस्पोन्स अनुसार उसले आफ्नो डिटेलहरूलाई, उसको टार्गेटको डिटेलहरूलाई चाहिँ एक्सट्र्याक्ट गर्छ। अब त्यस्तै प्यासिभ रेकन कसरी हुनसक्छ, मैले टेस्लाको बारेमा गुगलमा सर्च गर्न सक्छु, अर्को कुनै जस्तै डार्क वेबमा टेस्लाको क्रेडेन्सियलहरू लिक भएको हुनसक्छ होइन। जस्तो अनि एकचोटि हामीले एनएस लुकअप पनि गरेको थिएँ होइन। सो एनएस लुकअप अनि डिगहरू गर्दाखेरि चाहिँ उसको डिएनएस रेकर्डहरू हामीले पत्ता लगाउन सक्छौँ। त्यो बेला चाहिँ डाइरेक्ट इन्टरेक्ट हुँदैन होइन। त्यसमा चाहिँ के हुन्छ, अरू थर्ड पार्टी डेटाबेसहरूमा चाहिँ हामीले इन्टरेक्ट गरिरहेको हुन्छौँ है। सो यो कुराहरूमा रहेर चाहिँ आज हामी प्र्याक्टिकली कसरी इन्फर्मेसनहरू ग्यादर गर्ने त्यो कुराहरू हामी हेर्छौँ है त। ठिक छ, ल कसैलाई के छ, रेकन भनेको के हो नबुझेको छ कोही? ल।
छैन होला मलाई जहाँसम्म लाग्छ। ओके, ल अब हामी सबैभन्दा पहिला त हेरौँ के को गर्ने होइन। अब हामी अहिले चाहिँ पहिला हेरौँ हामी वेब रेकनहरू कसरी गरिन्छ, वेबसाइटको बग बाउन्टीको लागि चाहिने भनेको त्यही वेब रेकनहरू होइन। सो त्यो वेब रेकनहरू चाहिँ कसरी गरिन्छ, के के गरिन्छ भनेर हेरौँ है त। ठिक छ, सबैभन्दा पहिला एउटा हामी के गरौँ, प्यासिभ रेकनहरूतिर जाउँ है। सो प्यासिभ रेकनको लागि फर्स्ट टुल भनेको चाहिँ हुइज लुकअप भन्ने हुन्छ है। यो हुइज भनेर हुन्छ। अब यसमा चाहिँ जस्तै मैले tesla.com भनेर राखेँ है। सो टेस्लाको बारेमा चाहिँ यसले इन्फर्मेसनहरू दिन्छ, कहिले रजिस्टर भएको, कहिले एक्सपायर हुन्छ होइन, अनि त्यसपछि अरू नेम सर्भरहरू के के छदेखि लिएर कसले रजिस्टर गरेको, त्योसँग रिलेटेड इमेलहरू, डिफ्रेन्ट इन्फर्मेसनहरू हामीले यसबाट पाउन सक्छौँ है। ठिक छ, हुइज भन्ने चाहिँ यसमा हुन्छ है। अब मैले यसमा मेरो वेबसाइट हान्छु है, apilchan.com.np भनेर हाने है। यसमा आउँदैन, किन आउँदैन कि यो जुन एनपी भन्ने डोमेन छ यो चाहिँ लोकल डोमेनहरू हो होइन। सो यो लोकल डोमेनहरू चाहिँ हाम्रो लोकल रजिस्ट्रारसँग मात्रै हुन्छ है। सो नेपालको डोमेन .com.np हरूलाई चाहिँ गर्नको लागि नेपालको आफ्नै रजिस्ट्रार छ, registrar.com.np भनेर। सो हामीले हुइज इन्फर्मेसनहरू पत्ता लगाउनको लागि यसमा चाहिँ हुइज लुकअप भनेर यसमा पनि अप्सन दिएको हुन्छ है। यहाँ चाहिँ अब मैले आफ्नो डोमेन हान्ने apilchan.com.np राख्ने हो भनेपछि के दिन्छ, मेरो इन्फर्मेसनहरू दिन्छ है। तपाईँहरूले राख्नुभयो भने पनि दिन्छ है, मैले मात्र राखेको होइन कि तपाईँहरूले राख्नुभयो भने पनि दिन्छ है। यहाँ रजिस्टर कहिले भएको छ, 2019 मा रजिस्टर भएको छ, लास्ट अपडेट 2024 मा भएको छ। अनि त्यसपछि मेरो नेम सर्भरहरू के के हो, मैले क्लाउडफ्लेयरको होस्टिङ युज गरेको छु अनि क्लाउडफ्लेयरको नेम सर्भरहरू युज गरेको छु होइन। अनि मेरो इमेल यहाँ भेट्टाउन सकिन्छ, रजिस्टर इमेल, अनि मेरो एड्रेसहरू छ। यसरी कुनै एउटा टार्गेटको बारेमा यस्तो यस्तो किसिमको इन्फर्मेसनहरू हामीले पत्ता लगाउन सक्छौँ, ठिक छ, हुइजबाट है। अब यसकै लागि हाम्रो कमान्ड लाइन टुल पनि छ है, हुइज भनेरै। अब यो वेबसाइटहरूमा भयो, कमान्ड लाइन टुल पनि छ। यो आउँदैन है किनकि यो पब्लिकमा छैन होइन। अब मैले यसको ठाउँमा यो tesla.com भनेर राखेँ अनि त्यसको बारेमा यसले हामीलाई डिफ्रेन्ट इन्फर्मेसनहरू यहाँबाट सेम इन्फर्मेसनहरू है, माथि भएको त वेबसाइटबाट देखाएको इन्फर्मेसन र यो इन्फर्मेसनहरू सिमिलर, ठिक छ। यो काम गर्दाखेरि डाइरेक्ट हामी चाहिँ के गर्दैनौँ, हामी जस्तै अहिले मैले मेरो वेबसाइटको बारेमा मैले इन्फर्मेसनहरू निकालेँ, यो बेला चाहिँ मैले मेरो वेबसाइटलाई चाहिँ डाइरेक्ट इन्टरेक्ट गरिरहेको छैन है। यो चाहिँ मैले यो registrar.com.np को डेटाबेसमा भएको इन्फर्मेसनहरूलाई चाहिँ एक्सेस गरिरहेको छु, मेरो वेबसाइटमा भएको इन्फर्मेसन होइन है यो, ठिक छ। ल, अब यो जस्तै अब हाम्रो अर्को यसमा भएको अस्ति पनि हामीले प्र्याक्टिस अलिक गरेको थियौँ होइन, एनएस लुकअपहरू। एनएस लुकअप गऱ्यो भने यसले चाहिँ डिएनएस इन्फर्मेसनहरू दिन्छ है। यसले चाहिँ मेरो वेबसाइटसँग रिलेटेड अथवा मेरो डोमेन नेमसँग रिलेटेड आइपीहरू के के हो त्यो कुराहरू यसले चाहिँ प्रोभाइड गरिदिन्छ है। सो योसँगै एनएस लुकअप जस्तै अर्को टुल छ, अब डिग भनेर अलि बढी इन्फर्मेसनहरू दिन्छ यसले। यसरी हामीले हेर्न सक्छौँ है। यसमा अब डिगमा चाहिँ हामीलाई ए रेकर्डहरू मात्र हेर्नु छ भनेपछि हामीले ए दिन मिल्छ होइन यसमा। यसरी अब डिफ्रेन्ट ट्यागहरू पनि दिन मिल्छ है डिगमा। सिनेमहरू मेबी क्लाउडफ्लेयरले ब्लक गरेको छ जस्तो लाग्यो मलाई। एमएक्स रेकर्डहरू पनि देखायो। सिनेमा त खै सिनेम नि देखाउन त देखाइरहेछ, त्यो माथि अल गर्दाखेरि चाहिँ देखाइरहेन है। हामीले नर्मल डिफल्टमा चाहिँ सिनेम देखाउँदै छैन है। ठिक छ, यसरी यो कुराहरू गर्न मिल्छ। जस्तै एउटा अर्को पनि छ, सायद होस्ट भनेर पनि छ, होस्ट भनेर पनि गर्न मिल्छ हामीले। यो चाहिँ सिमिलर फङ्सनालिटी भएको टुलहरू हो, यसमा पनि त्यही इन्फर्मेसनहरू दिन्छ है। आइपी के हो होइन, अनि नेम सर्भ यो एमएक्स डिटेलहरू भयो, अनि अरू अरू खै यसमा अरू आइपिभी6 को पनि छ, के के छ होइन। सो यसरी हामीलाई इन्फर्मेसनहरू यो सबैबाट चाहिँ आउँछ है। चाहिँ यो भनेको हामीले चाहिँ प्यासिभ रेकनहरू गरेको यो, ठिक छ। अब अर्को प्यासिभ रेकनहरूमा चाहिँ हाम्रो सबडोमेनहरू पनि पर्छ। सबडोमेन भनेको चाहिँ जस्तै यता कतै सबडोमेन छ भनेपछि जस्तै अब हेरौँ है, अब गुगलको छ, गुगलको हानौँ हाम्रो जिमेलको लागि अहिले मेल डट मेरो इमेलहरू देखिन्छ है, सरी। अहिले हामीले mail.google.com भनेर आउँछ है हाम्रो जिमेलको लागि। gmail.com भनेर राख्यो भने पनि यही आउँछ है। अब यसको चाहिँ मेन डोमेन भनेको यो google.com हो। यो अगाडिको जुन एक्स्ट्रा आउँछ नि यिनीहरू भनेको चाहिँ सब डोमेन हुन्छ है। सो हामीसँग एउटै डोमेन भयो भने हामीले धेरै सर्भिसहरू चाहिँ रन गर्न सकिन्छ। सब डोमेनहरूलाई चाहिँ होस्ट गरेर डिफ्रेन्ट डिफ्रेन्ट सिस्टमहरूलाई चाहिँ होस्ट गर्न सकिन्छ भनेर चाहिँ यस्तो हुन्छ है। चाहिँ यो सब डोमेनहरू भयो। अब त्यो कुनै पनि अब जस्तै बग बाउन्टीको टार्गेटहरू चाहिँ के हुन्छ भन्दाखेरि यो बग बाउन्टी गर्दाखेरि चाहिँ के हुन्छ, अब बग बाउन्टीको स्कोप भनेर हुन्छ। स्कोपमा चाहिँ स्कोप भनेको google.com भनेर भन्छ होला, यो अगाडि स्टार भनेर राख्छ होइन, वाइल्ड कार्ड भन्छ यसलाई है। सो यस्तो भन्दाखेरि के हुन्छ भन्दाखेरि यसको यो google.com भन्ने डोमेनको जुनसुकै पनि सब डोमेन चाहिँ बग बाउन्टीको स्कोपभित्र पर्छ भन्न खोजेको हुन्छ। अब यो कुरा थाहा पाउनलाई अब हामीले के गर्नु पर्यो, सब डोमेनहरू के के छ त यसको भनेर हामीले निकाल्न पर्यो है। र त्यसको लागि पनि हामीले डिफ्रेन्ट टुलहरू पाइन्छ है। यसमा चाहिँ हाम्रो खाली लिनक्समा डिफ्रेन्ट टुलहरू हुन्छ। यसमध्ये एउटा भनेको सब लिस्टर भनेर पनि छ। पहिला सब ल यो हेरौँ है त, सब फाइन्डर सब लिस्टर भनेर हुन्छ है एउटा। यसमा मैले यसले चाहिँ गरिरहेछ, तल सर्च गरिरहेछ है। मेरो यो वेबसाइटसँग रिलेटेड सब डोमेनहरू के के छ यसले पत्ता लगाइदिन्छ है। अब त्यस्तै अर्को टुल छ सब फाइन्डर भनेर पनि छ है। सब फाइन्डर भनेर पनि छ, यसलाई पनि मेरो वेबसाइटमा केही पनि भेटिँदै छैन है, किनकि कुनै पनि सब डोमेन छैन मेरोमा। सब डोमेन हुनेहरू नै गरौँ है त। ल त्यो अघि tesla.com गरौँ है।
यिनीहरू भनेको अब टुलहरू आफ्ना डिफ्रेन्ट डिफ्रेन्ट अथरहरूले बनाएको टुलहरू हुन्छ। अब केही न केही आफ्नो आफ्नो टुलहरूमा चाहिँ अलि एक्स्ट्रा कुराहरू राख्दै आउँछ सबैले। यसमा अरू टुलहरू पनि छन् है, जस्तै यो खोइ सबलिस्टरले किन दिएन। अनि यो यसमा आयो है, हाम्रो सब फाइन्डरमा आइसक्यो है। अब यो टेस्लाको यति धेरै डोमेनहरू छ, सब डोमेनहरू छ एक्स्ट्रा। हामी जुन देख्छौँ www.tesla.com भनेर देख्छौँ, त्योभन्दा एक्स्ट्रा डोमेनहरू पनि छन्। जस्तै यो 3.tesla.com भनेर हेरौँ, सबै पब्लिकली एक्सेसिबल हुन्छ भन्ने पनि हुँदैन है। कुनै उनीहरूले इन्टरनल डोमेनको लागि पनि राखेको सिस्टमहरू हुनसक्छ, यो छैन। जस्तै कस्तो हुनसक्छ, सपोर्ट भन्ने हुनसक्छ एउटा है, छैन यहीँबाट लिउँ। यस्तो गरौँ है, यसलाई यो सबै निकाल्न सकिँदै छैन, यसलाई चाहिँ के गरौँ, अब यो मेरो यो इन्फर्मेसनहरू आयो है। र यसलाई चाहिँ यो इन्फर्मेसनलाई मलाई कुनै फाइलभित्र राख्नु पर्यो भनेपछि अब लिनक्सको जुन हामीले सुरुमा कमान्डहरू सिकेको थियो नि, त्यो चाहिँ अब काम लाग्छ है। हुन त यसमा यो सब फाइन्डरमा अप्सन छ ओ भनेर आउटपुटमा चाहिँ सब tesla.txt भन्ने फाइल बनाउँछु, त्यो भित्र आउटपुट दिए भन्न पनि पाइन्छ होइन। यस्तो गरेर यसले tesla.txt भित्र आउटपुट राखिदिन्छ है। यो पनि गर्न पाइयो। यसलाई म हटाएर, अनि अब कुनै कुनै टुलहरूले चाहिँ त्यस्तो अप्सन प्रोभाइड गर्दैन होइन। त्यो बेला चाहिँ हामी के गर्न सक्छौँ, यो डाइरेक्सनवाला हामीले गरेको थियौँ, यसलाई चाहिँ tesla.txt भित्र राखिदिने भन्न मिल्छ है। 495वटा डोमेनहरू यो tesla.txt भित्र गइसक्यो है। अब मैले cat tesla.txt गरेँ भने त्यही देखायो है, त्यो फोल्डरभित्र गइसकेको छ है। अब त्यो यहीँबाट खोल्नुपर्छ भन्ने पनि हुँदैन। जी एडिट भन्ने एउटा के अरे एडिटर छ होइन, जुन हाम्रो नानो जस्तै जी एडिट भन्ने छ, त्यहाँबाट गऱ्यो भने चाहिँ हामीलाई अलि राम्रोसँग हेर्न सकिन्छ। tesla.txt भनेर होइन, यो जी एडिटमा हाम्रो यसरी देखायो है, सबै हामीले यहाँबाट पनि हेर्न मिल्यो। जस्तै billing.tesla.com भन्ने छ, यो त अभियसली छ होला, यो त बाहिरैदेखि बाहिरबाट सब गर्न मिल्छ होला है। ल यो billing.tesla.com भन्ने बाहिरबाट रहेछ, हामीलाई एक्सेसिबल रहेछ। त्यसै अरू पनि हुनसक्छ है, जस्तै यो ny.tesla.com भन्ने छ, यो हुन्छ होला मेबी, यो बाहिरबाट एक्सेसिबल नरहेछ होइन। अब के हुन्छ, हामीले सब डोमेन किन निकाल्नु पर्यो त भन्ने कुरा पनि आउँछ होइन। जस्तै अघि मैले यो भनिसकेँ, यसको हामी स्कोपको प्रोफाइल हेर्ने हो भने tesla.com भनेर हुन्छ होला होइन यसको स्कोपमा। अब टेस्लाको जुनसुकै पनि सब डोमेनमा भेट्टायो भने त्यो चाहिँ बग बाउन्टीको स्कोपभित्र पर्छ भन्न खोज्छ है। अनि नासाको होइन, nasa.gov भन्ने वेबसाइट हुन्छ होइन, यसको पनि जुन त्यहाँ भनेको हुन्छ all the sub domains associated with NASA are eligible for the report भनेर भनेको हुन्छ होइन। सो यसमा पनि त्यसले पनि भन्न खोजेको यस्तो भन्न खोजेको है। अब के हुन्छ, हाम्रो मेन जुन साइट हुन्छ नि, मेन साइट त के हुन्छ नर्मली जस्ट त्यो कम्पनीको इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि बनाएको हुन्छ। फङ्सनालिटीहरू त मेन साइटमा अलिक थोरै थोरै हुन्छ क्या। अनि त्यसले गर्दा सब डोमेनहरूमा चाहिँ आफ्नो फङ्सनालिटीहरूको लागि छुट्टा छुट्टै एप्लिकेसनहरू होस्ट गरेको हुन्छ। जस्तै त्यो अहिले हामीले बिलिङको भनेर हेऱ्यौँ है, त्यो बिलिङको लागि चाहिँ उसले आफ्नो छुट्टै सब डोमेनमा चाहिँ बिलिङ एप्लिकेसनलाई चाहिँ होस्ट गरेको छ। अब हामीलाई त्यो सिस्टमलाई चाहिँ टेस्ट गर्नु पर्यो भने मिल्दैन। एक्सेसिबल भनेको एक्सेसिबल नभएको भन्ने छ है। अब के हुन्छ भन्दाखेरि एक्सेसिबल यो जुन छ नि, यो सबै सिस्टमले के बनाएको हुन्छ भन्दाखेरि यो चाहिँ इन्टर्नल, यो इन्टर्नलबाट चाहिँ यो इन्टर्नल नेटवर्कबाट मात्र एक्सेस गर्न पाइने भन्ने हुन्छ होइन, ठिक छ। अनि त्यसपछि यिनीहरू कुनै जुन हामीले पब्लिकली एक्सेस गर्न पाउँछौँ त्यो पब्लिक नेटवर्कबाट पनि एक्सेस गर्न पाइने भन्ने हुन्छ। अझ कस्तो हुन्छ भन्दाखेरि यो सबै सबडोमेनहरू हाम्रो लाइभ नहुन पनि सक्छ। यो ब्रुट फोर्स गर्दाखेरि जस्ट देखाएको वाला पनि हुनसक्छ। त्यो लाइभलाई चेक गर्नको लागि हाम्रो अमास भन्ने टुल छ एउटा, यसमा चाहिँ अमास भन्ने एउटा टुल छ। यो सबलिस्टरले धेरै टाइम लियो, यसलाई मैले हटाएँ है, पछि मलाई ब्लक गरिदिएला यसले। सो अमास भन्ने टुल छ है। अमास भन्ने टुलमा पनि tesla.com भनेर राख्यो भने यसले के गरिदिन्छ भन्दाखेरि यो tesla.com को सबै लाइभ टुलहरू लाइभलाई मात्र देखाउँछ है, लाइभ डोमेनहरूलाई मात्र यसले निकालिदिन्छ। एक्टिभ भनेर हामीले यहाँ दियौँ भनेपछि। अनि यस्तै अर्को एउटा टुल छ HTTPX भनेर चाहिँ है। सो यो चाहिँ अब तपाईँहरूले सुरुमा हेर्नुभयो भने आफ्नो HTTPX, यो HTTPX tool kit भनेर आउला। एउटा यहाँ हेरौँ है, ब्राउजरमा गएर HTTPX project, एउटा अब पाइथनको पनि छ HTTPX भन्ने है। त्यसले गर्दाखेरि अलि त्यो कमान्ड लाइनमा हामीलाई चलाउँदाखेरि प्रब्लम आउन सक्छ है। र यहाँ HTTPX भन्ने प्रोजेक्ट डिस्कभरीको टुल छ है, यसलाई चाहिँ हामी इन्स्टल गरेर चलाउन मिल्छ है, ठिक छ। अब यो वाला हामीले त्यो रन गर्दाखेरि त्यो चाहिँ आएको होइन है। हाम्रो चाहिँ यो यसमा जुन मैले HTTPX भनेर गरेँ, यो भनेको चाहिँ मेरो त त्यही टुल हो कि that allows run multiple probes using the है। यो चाहिँ यो टुल होइन है, यो HTTPX भनेको यो पाइथनको टुल हो है। यो HTTPX पाइथनमा पनि छ छुट्टै। यसको लागि चाहिँ यसले चाहिँ सब डोमेन, मैले चाहिँ अमास युज गर्छु, अमास चाहिँ युज गरिरहेको हुन्छ है लाइभ डोमेनहरू पत्ता लगाउनको लागि, ठिक छ। एउटा यो भयो। अनि त्यसपछि अब वेबसाइटहरूको बारेमा अरू इन्फर्मेसनहरू पत्ता लगाउने भनेको त्यो वेबसाइटमा चाहिँ कस्तो टेक्नोलोजीहरू युज भएको छ भन्ने कुराहरू पनि हुन्छ है। जस्तै कसैको वेबसाइट कुनै टार्गेट अब वर्डप्रेसमा बनेको छ भनेपछि हामीले त्यही अनुसारको स्ट्राटेजी फलो गरेर हामीले टेस्ट गर्नुपर्छ होला। अनि कुनै टार्गेटहरू चाहिँ जस्तै मर्न स्ट्याकमा बनेको छ होइन, त्यो भनेपछि उसको लागि छुट्टै टार्गेटहरू छुट्टै एप्रोचहरू हामीले अप्नाउनु पर्छ होला। त्यो फर कुनै अब एङ्गुलर जेएसमा बनेको छ होला होइन, त्यसको लागि छुट्टै गर्नुपर्छ होला। त्यो यसरी चाहिँ हामीले त्यो टार्गेट चाहिँ कुन स्ट्याक युज गरेर बनेको छ भन्ने कुरा थाहा भयो भने पनि हामीले चाहिँ राम्रोसँग एप्रोच गरेर चाहिँ हामीले बगहरू भेट्टाउन सक्छौँ है। सो त्यसको लागि एउटा वाटवेब भनेर चाहिँ छ है, वाटवेब tesla.com है हानौँ है, हामी अघिदेखि त्यो हेरिरहेको थियौँ। अनि अर्को चाहिँ वेपलाइजर भन्ने हुन्छ है। मलाई ब्लक हानिदियो क्या टेस्लाले, अघि हाम्रो धेरै रिक्वेस्टहरू पठाएको भएर हाम्रो ब्लक भयो जस्तो छ। वाटवेब सो यो अघि अहिले सो यसमा हेर है, यो what boot strap use भएको छ मेरो वेबसाइटमा। मैले यो नर्मल स्ट्याटिक वेबसाइट हो होइन, बुट स्ट्र्याप युज गरेको छु, HTML5 use गरेको छु, HTTP server भनेको मेरो क्लाउडफ्लेयर हो, मेरो IP यति छ, अनि यसमा अरू के के छ होइन, यो टाइटल के हो होइन, र यो डिफ्रेन्ट कुराहरू हामीलाई चाहिँ इन्फर्मेसनहरू यसले प्रोभाइड गरिदिन्छ है। अब यो चाहिँ हाम्रो कमान्ड लाइनबाट हेर्न पर्ने भयो होइन। यसमा कमान्ड लाइनमा वेपलाइजर पनि छ, मेरोमा चाहिँ छ कि छैन है, मैले चाहिँ इन्स्टल गरेको छैन है। सो यसमा चाहिँ हामीले यो अब कमान्ड लाइनमा किन गरिराख्ने, हामी डाइरेक्ट ब्राउजरबाटै गर्न सकिन्छ है। यसमा ब्राउजरमा एक्सटेन्सन पाइन्छ, यहाँ यो वेपलाइजर भन्ने यस्तो एक्सटेन्सन पाइन्छ है। र अस्ति हामीले यो फक्सी प्रोक्सी इन्स्टल गरे जस्तै यहाँ जाने, एडन्समा जाने, एडन्स एन्ड थिम्समा फाइन्ड मोर एडन्स, यहाँ गएर चाहिँ यो वेपलाइजर भनेर चाहिँ हामीले इन्स्टल गर्न मिल्छ। मेरोमा अलरेडी छ। अब जस्तै अहिले जुन हाम्रो त्यहाँ मैले आफ्नो वेबसाइट चेक गर्दाखेरि जुन आएको थियो त्यही इन्फर्मेसनहरू यहाँ पनि देखाउँछ है। वेपलाइजर एक्सटेन्सनमा केही प्रब्लम आयो जस्तो छ, यहाँ देखायो है। अब मैले एनालिटिक्स कुन युज गरेको छु, जाभा स्क्रिप्टहरूको के के लाइब्रेरी युज गरेको छु, सिडिएन कुन युज गरेको छु, युआई फ्रेमवर्क कुन हो होइन, त्यो सबै कुराहरू यसले देखाइदिएको छ है। ठिक छ, र यसरी पनि हेर्न मिल्छ। यो चाहिँ राख्न मिल्छ है। अब यसपछि कसैलाई के भन्नु छ ल यहाँसम्म? कसैलाई के छ? एउटा डिरेक्टरी भनेर आएको छ, म अहिले कुरा गरौँ है। चल अहिलेसम्म के छैन भनेपछि हामी अरू हेरौँ है। अब के भयो भन्दाखेरि अहिलेसम्म हामीले लगभग पेसिभ रेकनतिर चाहिँ हामीले हेरिरहेछौँ है। अब चाहिँ डाइरेक्ट रिकनहरू गर्नको लागि हामीले चाहिँ अब के एक्टिभ रेकनहरू गर्नको लागि अब एउटा चाहिँ हाम्रो एनम्याप भइहाल्यो, हामीले एनम्याप अलरेडी हेरिसकेका छौँ। यो एनम्याप चाहिँ मैले गरिनँ है। अब एनम्याप पछि अब एनम्यापले हामीलाई चाहिँ पोर्टहरू के के युज गरेको छ, कुन कुन सर्भिसहरू रन भएको छ, त्यस्तो कुराहरू देखाउँछ। अनि त्यसपछि अर्को भनेको हाम्रो एसएसएलाइज भनेर छ होइन, जुन हामीले यो पनि हेरिसकेका छौँ हामीले अस्ति नै, यसको एसएसएलहरू कस्तो युज गरेको छ भन्ने कुराहरू, एसएसएल र टिएलएसको बारेमा चाहिँ इन्फर्मेसन दिन्छ। अनि एउटा अर्को एक्टिभ रेकर्डमा पर्ने भनेको चाहिँ डाइरेक्टरीहरू, फाइलहरू चाहिँ के के छ भन्ने कुराहरू चाहिँ यसले बताउँछ है। सो डाइरेक्टरीको लागि एउटा एकदमै सिम्पल भनेको चाहिँ डट सर्च भनेर छ है, डट सर्च भनेर छ। सो यो यिनीहरू जुन पनि मैले अब यो कसरी लेखिरहेको छु त, यो मलाई कसरी थाहा हुन्छ भन्ने कुराहरू हेर्नको लागि हेल्प पेजहरूमा जाने है। हेल्प पेजहरू हुन्छ, सबैको लागि हेल्प पेजहरू हुन्छ। कसरी के के हामीले युज गर्न मिल्छ, के के छ भन्ने सबै कुराहरू हामीले यता देखाउँछ है। यसले सिन्ट्याक्सहरू डट सर्च डट पाई भनेर दिएको छ, यो पाइथनमा बनेको टुल भएको भएर। अनि माइनस you गऱ्यो भने युआरएल, अनि त्यसपछि हामीले टार्गेट दिने, त्यसपछि बाँकी एक्सटेन्सनहरू यहाँ तलको के के लगाउन मिल्छ त्यो एक्सटेन्सनहरू लगाउने है। ठिक छ, यसरी अब यसले चाहिँ के गर्छ, सबै ब्रुट फोर्स गरिदिन्छ है। मेरो जुन पनि अब उसको आफ्नो वर्ड लिस्टमा भएको, डिफल्ट वर्ड लिस्टमा भएकोहरू चाहिँ सबैले चाहिँ के अरे ब्रुट फोर्स गर्छ। जुनमा चाहिँ एक्सेस पायो त्यसमा चाहिँ उसले 200 देखाउँछ, जुनमा एक्सेस पाएन उसले चाहिँ त्यसमा के गरिदिन्छ, एक्सेस पाएन भने चाहिँ त्यसले 403 300, जस्तै कुनैमा रिडाइरेक्सन छ भने त्यसमा यो स्ट्याटसहरू देखाउँछ है। कुनैमा 500 होला, सर्भर इररको स्ट्याटसहरू होला, त्यो कुराहरू हेरेर यसले चाहिँ ब्रुट फोर्स गरिदिन्छ। जस्तै अब यसमा मेरो 200 देखाएको छ, यो डिरेक्टरी छ कि छैन मेरो वेबसाइटमा हेरौँ है। छ है। यो भनेको चाहिँ अब यिनीहरूले चाहिँ बनाइदिएको होला हो, सायद क्लाउडफ्लेयरले बनाएको डिरेक्टरी हो। यो चाहिँ कुनै पनि जेएसहरू लोड नगरेर यो डिरेक्टरी बनाइदिएको छ है। यो छ मेरोमा 200 भनेर देखाएको छ। अब भनेपछि अब जस्तै अरू जस्तै यसमा 403 भनेर देखाएको छ हो, यसमा म जान्छु, Sorry you have been blocked भनेर यहाँ भनिसक्यो होइन। सो यसरी ब्लक भयो भने 403 हुन्छ, त्यो सबै 403 भयो है। मेरोमा कुनै पनि डिरेक्टरी छैन अरू, त्यही भएर यसमा डिरेक्टरीहरू देखाएन है। मेरो जस्ट स्ट्याटिक हो, स्ट्याटिक भएको भएर यिनीहरू पनि देखाएन। अब त्यस्तै अब यो डट सर्च जस्तै अर्को डरबस्टर भनेर पनि हुन्छ, डरबस्टर भन्ने टुल पनि छ। यसको चाहिँ हाम्रो जियुआई भर्जन पनि छ डरबस्टरको, अनि चाहिँ हाम्रो कमान्ड लाइन भर्जन पनि छ है। यहाँ हामी जियुआईमा जस्तै म यहाँ जियुआईमा गएर apple.com.np भनेर यहाँ पनि लेख्न मिल्छ। अब जसमा यसमा कति थ्रेटहरू लिने, कति के गर्ने भनेर सबै छ। अब यो ब्राउज, यो वर्ड लिस्टहरू, डाइरेक्टरीको वर्ड लिस्टहरू प्रोभाइड गर्ने भनेर अनि यहाँबाट हामीले ब्रुट फोर्स गर्न मिल्छ। अनि हाम्रो यसको कमान्ड लाइनमा पनि हुन्छ है, यो डरबस्टर कमान्ड लाइनमा पनि छ है। छ यहाँ कमान्ड लाइनमा पनि सेम तरिकाले हामीले युज गर्न मिल्छ। डरबस्टर माइनस you URL दिएर हामीले सेम तरिकाले गर्न मिल्यो है। अनि यो जस्तै अर्को अब गोबस्टर भनेर पनि छ, गोबस्टर भनेर पनि छ। यसरी हामीले वर्ड लिस्ट दिएर गर्न मिल्छ। यो नासाको पहिला खोइ कहिले गरेर रहेछ, यो यसरी दिन मिल्छ है। ठिक छ। त्यस्तै एउटा एफअप भन्ने छ होइन, यो चाहिँ एकदमै धेरै पावरफुल टुल छ, योबाट पनि हामीले गर्न मिल्छ। ठिक छ। सो यसरी डिरेक्टरीहरू पत्ता लगाएर अब कुनै डिरेक्टरी हामीलाई यस्तो पत्ता लाग्यो जुन चाहिँ हामीले थाहा पाउनु हुन्थेन, जस्तै एडमिनको पाथहरू होला होइन, त्यो हामीलाई थाहा नपाउने गरी राख्नुपर्ने हो नि त है। त्यस्तो कुराहरू चाहिँ हामीले थाहा पायौँ भने हामीले सजिलै एक्सप्लोइट गर्न सक्छौँ भन्ने हुन्छ है। सो यसरी डिरेक्टरीहरू पत्ता लगाउन सकिन्छ। अब त्यस्तै अब अरू अरू पनि हुन्छन्, जस्तै अब जाभा स्क्रिप्टको लागि अनि एपिआई रेकनहरू गर्नुको लागि अरू पनि हुन्छन् होइन। जस्तै एउटा गो स्पाइडर भन्ने छ, अहिले चाहिँ इन्स्टलै नरहेछ, इन्स्टल गरौँ है त। गो स्पाइडर भन्ने हुन्छ, अनि एउटा सायद लिङ्क फाइन्डर भन्ने पनि छ सायद होइन।
लिङ्क फाइन्डर यो पनि इन्स्टल नरहेछ, भयो नगरौँ। सो यो जुन गो स्पाइडर मैले इन्स्टल गरेँ यसले पनि मेरो वेबसाइटमा भएको एपिआई टोकन एपिआईहरू छ कि होइन, लिङ्कहरू के के छ होइन, जेएस लिङ्कहरू तिनीहरूलाई चाहिँ एक्सट्र्याक्ट गरेर दिइदिन्छ है। यो चाहिँ हाम्रो मेरो वेबसाइटमा भएको लिङ्कहरू जति पनि लिङ्कहरू छ त्यो लिङ्कहरू यसले देखाइरहेछ, मेरो वेबसाइटमा युज भएको लिङ्कहरू हो यिनीहरू। सो यसरी डिफ्रेन्ट कुराहरू चाहिँ हामीले अरू कुराहरू पनि हामीले हेर्न मिल्छ है। अरू के हुनसक्छ वेबसाइट रिलेटेड रेकर्डहरू? एउटा robot.txt भन्ने फाइलहरू थाहा छ? जस्तै मेरोमा त छैन जस्तो लाग्छ मलाई। robots.txt छैन है, मेरोमा चाहिँ छैन। तर नर्मली सबै वेबसाइटहरूले चाहिँ अलमोस्ट धेरै वेबसाइटहरूले चाहिँ robot.txt भन्ने फाइललाई चाहिँ मेन्टेन गरेर राखेको हुन्छ है। यो चाहिँ के को लागि मेन्टेन गर्छ भन्दाखेरि बटहरू हुन्छ अथवा इन्डेक्सिङको लागि, गुगलमा जुन इन्डेक्सिङ गरेको हुन्छ त्यसको लागि चाहिँ युज भएको हुन्छ है। ल रजिस्ट्रार हेरौँ, यसले चाहिँ यो बनाएर राखेको छ तर खासै इन्फर्मेसनहरू केही पनि राखेको छैन होइन। सो अर्को यो जस्तै अर्को फाइल पनि राखेको हुन्छ sitemap.xml भनेर होइन, यो पनि त्यसकै लागि चाहिँ यसमा चाहिँ छैन है। यस्तो फाइलहरूबाट पनि हामीले जुन पाथहरू हुन्छ कुनै कुनै बेला त्यो पाथहरू पनि हामीले पत्ता लगाउन सक्छौँ है। ठिक छ, ल कसैलाई के छ यहाँसम्म? अनि यसपछि हामी ओसिनको कुराहरू हेर्छौँ है। रजिस्टर हेरेँ, ठिक छ, ल केही छैन भन्ने एजम गरेँ है मैले। अब चाहिँ एउटा ओसिन भनेर छ हाम्रो अर्को। ओसिन भनेको यो पनि त्यो प्यासिभ रिकन जस्तै है। ओसिनलाई पनि हामी ओपन सोर्स इन्टेलिजेन्स भन्छ। यसमा चाहिँ हामीले पब्लिकली अभाइलेबल डेटाबेसबाट चाहिँ हामीले के के इन्फर्मेसनहरू पत्ता लगाउन सक्छौँ भन्ने कुराहरू चाहिँ ओसिनमा हुन्छ है। सो यो पनि एकदमै पपुलर टर्म हो सेक्युरिटी फिल्डमा चाहिँ। यसमा चाहिँ हामीले डिफ्रेन्ट कुराहरू चाहिँ ओसिनबाट चाहिँ गर्न सकिन्छ है। अहिले हेरौँ के के गर्न सकिन्छ भनेर। के ल एउटा चाहिँ ओसिनको लागि चाहिँ हाम्रो ओसिन फ्रेमवर्क भनेर छ यो है। सो ओसिनमा हामीले जस्तै युजर नेमहरू पत्ता लगाउनु पर्यो, ठिक छ। जस्तै मेरो युजर नेम जुन मेरो चाहिँ मैले appeal 01 appeal AC भनेर चाहिँ युजर नेम युज गरिरहेको हुन्छु मैले धेरै ठाउँमा होइन। र यस्तो हो भनेपछि मेरो यो युजर नेमसँग रिलेटेड कतिवटा अरू युजर नेमहरू छ त होइन, त्यस्तो इन्फर्मेसनहरू पनि हामीले पब्लिकली अभाइलेबल इन्फर्मेसनहरूबाट हामीले ग्यादर गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ हामीले एउटा टुल छ, के थियो, सेरलक भनेर टुल छ, सेरलक भनेर छ है। सेरलक अपिल एसी भनेर मैले सर्च गरेँ है। मेरो इन्स्टाग्रामको के अरे युजर नेम हो अपिल एसी भनेर। अरू कुन कुन सोसल प्लेटफर्महरूमा चाहिँ बनाएको छ त एप्लिकेसन के अरे अकाउन्ट बनाएको छ, त्यो सबै यसले खोजेर पठाइदिन्छ। यो म हुन सक्छु अथवा म नहुन पनि सक्छु, मेरो जस्तै नाम भएको अर्कोले पनि यस्तै युजर नेम युज गरेर बनाएको पनि हुनसक्छ। अब एउटा चाहिँ मैले लास्ट टाइम एउटा फरेन्सिकको काम गर्दाखेरि चाहिँ एउटा यस्तै किसिमको केसहरू आएको थियो, जसमा चाहिँ डार्क वेबमा चाहिँ त्यो मान्छे त्यसले चाहिँ एउटा समथिङ ल ह्याकर 123 भन्ने किसिमको एउटा युजर नेम राखेको थियो। यो जस्ट मैले एउटा अर्को युजर नेम थियो, त्यसको ठाउँमा मैले युज गरेँ ह्याकर 123 भनेर युज गरेको थिएँ होइन, राखेको थियो उसले। अनि मैले चाहिँ यस्तो अब त्यो डार्क वेबमा चाहिँ उसले डेटालाई चाहिँ डेटा लिक गरिदिएको थियो कि नेपालको कुनै एउटा इन्टिटीको चाहिँ डेटा लिक गरेको थियो। अनि त्यहाँबाट चाहिँ मलाई जिम्मा आएको थियो, ल के के गर्न सकिन्छ हेर भनेर होइन। अनि त्यति बेला चाहिँ मैले सिम्पल चाहिँ यो डर्किङहरू गरेर यसरी नै पहिला युजर नेम मात्र हुन्थ्यो जुन त्यसमा डार्क वेबमा, अनि त्यो डार्क वेबमा चाहिँ मैले हेरेँ उसको युजर नेम, अनि त्यो युजर नेमसँग रिलेटेड अरू युजर नेमहरू के के छ त भन्ने कुराहरू मैले यसरी नै खोजेँ, यसरी खोजेँ, गुगलमा गएर खोजेँ होइन। अनि त्यहाँबाट चाहिँ के भयो, उसको युजर नेमसँग रिलेटेड अरू अरू किसिमको चाहिँ अकाउन्टहरू पनि मैले भेट्टाएँ होइन। युजर नेम अनि एकदम एनोनिमस टाइपको युजर नेम थियो, तर उसले मिस्टेकली अरू अरू ठाउँमा पनि त्यो उसलाई थाहा पाउने किसिमले चाहिँ अरू अरू ठाउँमा त्यो युजर नेम युज गरेको थियो कि। अनि त्यसले गर्दा त्यसलाई चाहिँ मैले डिफ्रेन्ट मिडियमबाट चाहिँ ट्र्याक ब्याक गर्दा गर्दै चाहिँ उसको फेसबुक आइडी, गिटहब आइडी, अनि उसको गिटहब आइडीहरूबाट उसको ओरिजिनल नेम होइन, कता पढ्छ, के गर्छ, कता काम गर्छसम्म सबै इन्फर्मेसनहरू निकालेर हामीले त्यो केस चाहिँ हामीले सल्भ गरेको थियौँ क्या होइन। सो यसरी चाहिँ यो ओसिनको पावर भनेको त्यही हो है। ओसिनमा हामी सबैको इन्फर्मेसन यो कुनै कुनै न कुनै वेमा चाहिँ इन्टरनेटमा पब्लिकली अभाइलेबल छ। त्यो सबै इन्फर्मेसनबाट चाहिँ कसरी हामीले कुनै टार्गेटको बारेमा चाहिँ हामीलाई चाहिने इन्फर्मेसन हामी पत्ता लगाउन सक्छौँ, त्यो चाहिँ यो ओसिन टुलहरूले चाहिँ हामीलाई दिन्छ है, ठिक छ। सो यसरी मैले अपिलेसी भने अपिलेसी जस्तै युजर नेम युज भएको अरू कुन कुन ठाउँमा छ भनेर यसले देखाइदियो है। अब यसमा चाहिँ यो युजर नेम मात्रै होइन, अरू धेरै इन्फर्मेसनहरू हामीले पत्ता लगाउन सक्छौँ है। जस्तै यो युजर नेमको लागि भने होइन, अब यो युजर नेम पत्ता लगाउनुको लागि कुन कुन टुलहरू छ, कुन कुन साइटबाट हामी पत्ता लगाउन सक्छौँ भनेर यसमा क्लिक गर्दै गयो भने यहाँ देखाउँछ what's my name, name check, यहाँ धेरै छन् है। यसरी डिफ्रेन्ट टुलहरू चाहिँ यसले राखिदिएको हुन्छ है, सबै हुँदैन, अलमोस्ट धेरै टुलहरू चाहिँ यसमा भएकै टुलहरू पनि धेरै युज गरेर, जस्तै ल यो फर्स्टकै हेरौँ है त, वाट्स my name भनेर यसमा लिङ्क पनि दिएको हुन्छ है। यसमा राइट क्लिक थिच्ने भने अथवा जस्ट क्लिक गऱ्यो भने पनि लिङ्कमा गइन्छ। सो यहाँ हेरौँ है, यहाँ अघि जस्तै मैले त्यहाँ अपिलेसी नै यहाँ पनि भएको छ है त। यसले चाहिँ यहाँ सर्च गर्न स्टार्ट गर्छ है, यहाँ चाहिँ सर्च गरिरहेछ, कता कता युज भएको छ भनेर चाहिँ यहाँ सर्च गरिरहेछ है। यसरी डिफ्रेन्ट ठाउँबाट चाहिँ कहाँ कहाँबाट युज हुने, यहाँ के enter the user name in the search box, select any category, फिल्टरहरू पनि हामीले यहाँ लगाउन मिल्यो। अब कुन क्याटेगोरीको कताको के हो होइन, त्यो सबै फिल्टरहरू हामीले यहाँ लगाउन मिल्यो है। सो यसरी युजर नेमसँग रिलेटेड डेटाहरू हामी कलेक्ट गर्न सक्छौँ। त्यस्तै सेम तरिकाले अब इमेल एड्रेसहरू पनि पत्ता लगाउन छ। एउटा त hunter.io भन्ने सुन्नु भएको छ छैन होइन, इन्डियन टुल हो होइन, यो हन्टर भनेर यहाँ आइहाल्यो। यसले चाहिँ के गरिदिन्छ, सबै बिजनेस इमेलहरू दिइदिन्छ क्या। जस्तो मैले कुनै कम्पनीको नाम यसमा राखेँ भने यसलाई चाहिँ त्यो कम्पनीसँग रिलेटेड इमेलहरू मलाई प्रोभाइड गरिदिन्छ है। जस्तै म मेरो हन्टरको अकाउन्ट भएको यसमा गएँ, सो यसमा छ होइन। अब यसलाई चाहिँ मैले यहाँ के गर्छु, ई सेवा, ल मलाई ई सेवाको बारेमा छ अरे है, ई सेवाको रिलेटेड इमेलहरू पत्ता लगाउनु देखाएन त। ल यो ई सेवाको बारेमा यहाँ राखेँ है।
सो अब यो ई सेवाको देखा, यसले चाहिँ 34वटा ई सेवाको इमेल एड्रेसहरू यसले निकालिदियो क्या। यहाँ कताबाट लिङ्कडिनबाट चिफ ग्रोथ अफिसर, यो कुन हो, जगदीश के भनेको चिफ CEO, Rabi S भनेको को हो, यो चिफ स्ट्राटेजी अफिसर, यहाँदेखि लिएर यहाँ है अझ क्याटेगोरीमा पनि देखाइदिन्छ, IT इन्जिनियरिङको नाम, यहाँ म्यानेजमेन्टतिरको स्टाफको इमेल सबै दिएको छ है यसले। यहाँ रिभिल गर्न मिल्छ, मैले यहाँ मसँग कति छ क्रेडिटहरू, ल एउटा रिभिल गरेर हेरौँ है त, ल सिइओकै हेरौँ त, सिइओको इमेल हेरौँ है त। ल jagdish.khadka@esewa.com.np भनेर चाहिँ ई सेवाको सिइओको इमेल एड्रेस रहेछ हैन। उसको यहाँ गयो भने लिङ्कडिन आइडी पनि, लिङ्कडिन आइडीमा पनि हामीलाई पठाइदिन्छ है, जगदीश.खड्का भनेर। यहाँ मेरो लिङ्कडिन छैन, जस्तै म लिङ्कडिन मेरो पाएको यता छ, भेरिफाई गरौँ रहेछ कि नरहेछ ओरिजिनल भनेर है त। ल CEO at eSewa limited भनेर छ, देखायो हाम्रो। यसरी ओसिनको पावर धेरै छ है ओसिनमा। अब अहिले हामीले जस्ट युजर नेम र इमेल एड्रेस मात्र हेऱ्यौँ होइन। त्यस्तै अब यो डोमेन नेमसँग रिलेटेड के के छन् त, यो वेजको अघि हामीले हेरेको थियौँ है, वेजसँग रिलेटेड टुलहरू, अब यो सब डोमेनसँग रिलेटेड टुलहरू होइन धेरै छन् है, ठिक छ। सो यसरी तपाईँहरूलाई यहाँबाट चाहिँ हरेक टुलहरू चाहिँ आफ्नो सिक्दै जाँदाखेरि चाहिँ यो टुलहरू चाहिँ ट्राई गर्न सक्नुहुन्छ है, ठिक छ। एउटा ओसिनको कुरा नै भयो। अब हामी एउटा लास्ट कुरा गर्छौँ, यो चाहिँ आइपी रिलेटेड कुराहरू हेर्नको लागि हो है। मैले अघि हेरिरहेको थिएँ, यो एनएस लुकअप जस्तै हो, यो मैले हटाएँ अहिले। यो चाहिँ अब भोलि चाहिँ हामी एउटा त्यो सोडानहरू हेर्छौँ आइपी रिलेटेड, त्यसमा जस्तै यिनीहरू आइपी इन्फो, कुनै पनि आइपीको रिलेटेड इन्फर्मेसन जस्तै यसमै भनेको छ 8.8.8 भनेर है। यो भनेको गुगलको हाम्रो होइन, गुगल हो कि गुगलकै डिएनएस हो होइन। अब त्यसको रिलेटेड इन्फर्मेसनहरू यसले हामीलाई दिइदिन्छ है। जस्तै र आफ्नो आइपी हेर्नको लागि वाट्स my IP भन्ने थियो है, त्यो आइपी हेरौँ है त। मेरो आइपी अहिले के छ त्यसको इन्फर्मेसन हामी त्यसमा हेरौँ है। अहिले मेरो पब्लिक आइपी यो छ है, यो चाहिँ मेरो वाइफाई नेपालको आइएसपीको आइपी हो। अनि यसमा चाहिँ हामी सर्च गरौँ के के इन्फर्मेसनहरू पाइन्छ त है। लोकेसनहरूदेखि लिएर सबै अलि अरू पनि होला यो यसमा प्रिमियम भर्जनहरूमा, यसमा धेरै डिटेलहरू हामीले पाउँछौँ है। ओके ल, अब लास्ट हाम्रो कुरा हेरौँ, एउटा गुगल डर्क भनेर हेरौँ है। हाम्रो अलमोस्ट सबै किसिमको इन्फर्मेसनहरू गुगलमा भेटिन्छ है, गुगलमा राखेको हुन्छ। अनि हाम्रो कुनै पनि टार्गेट छ मानौँ, जस्तै अघि भने हामीले टेस्ला नै भनौँ, त्यो टेस्लासँग रिलेटेड इन्फर्मेसनहरू पनि हामीले गुगलबाटै पनि पत्ता लगाउन सक्छौँ होइन। जस्तै नेपालको गभर्मेन्ट वेबसाइटहरू छ, gov.np भनेर गभर्मेन्ट वेबसाइटहरू छन्, धेरै छन् नि त यो gov.np भनेर होइन। सो योसँग रिलेटेड पनि इन्फर्मेसन हामीले गुगलबाट धेरै किसिमको हामी पत्ता लगाउन सक्छौँ। अट्याकरहरूले पनि यहीँबाट पत्ता लगाएर हुन्छ है, ठिक छ। गुगलमा चाहिँ इफिसियन्ट, अब जस्तै मैले यहाँबाट अहिले नर्मली gov.np भनेर सर्च गरेँ, त्यो सर्च गर्नु र मैले गुगलको मेकानिजमहरू जुन गुगल डर्क भनेर दिएको हुन्छ त्यो युज गरेर निकाल्नुमा धेरै फरक आउन सक्छ है, आउँछ पनि। जस्तै यसमा मैले सर्च गरेँ पछाडि पछाडि gov.np नभएकाहरू पनि आउन सक्छन्, तर त्यो गर्दाखेरि मलाई चाहिँ एक्ज्याक्ट जुन हो त्यो मात्रै आउँछ है।
सो यसमा चाहिँ केही बेसिक कुराहरू हेरौँ। सो एउटा चाहिँ साइट भनेर कमान्ड छ, site.gov.np भनेर लेखेँ मैले। अब यो कुराहरू मात्र यसमा, जस्तै अब म यो साइट gov.np भएको साइटहरू मात्र देखा भन्न खोजेको है। जस्तै मैले नेपाल हिस्ट्री, अब कुन साइटबाट खोज्ने, .gov.np भएको साइटहरूबाट मात्र खोज भने मैले है, नेपालको हिस्ट्रीको बारेमा, हिस्ट्री अफ नेपाल भने यहाँ कुनै पनि त्यस्तो साइटहरू आउँदैन जुन चाहिँ .gov.np भन्दा फरक होस्, ठिक छ। एउटा यो राम्रो पर्पसको लागि युज गर्न सकियो, एउटा एफिसियन्टली कसरी सर्च गर्ने भन्ने पर्पसहरूको लागि हामीले युज गर्न सकियो होइन, एउटा यो भयो। जस्तै अब मलाई रिसर्च गर्नु पर्यो अरे होइन, यिनीहरूबाट होइन, मलाई रिसर्च पेपरहरूबाट पर्यो भनेपछि researchgate.com छ सायद है, एक्ज्याक्ट मलाई ठ्याक्कै भएन। यो researchgate.com मात्र नेपालको हिस्ट्रीको बारेमा कतै न कतै भएको कुराहरू देखायो है, ठिक छ, ठिक छ। सो यो रिसर्च गेटबाट मात्र मलाई यो टाइपको इन्फर्मेसन दिए भनेर मैले यहाँ गर्न मिल्यो। सो यो एउटा गुड वेमा चाहिँ हामीले इन्फर्मेसनहरू निकाल्नको लागि भयो। अब ह्याकरहरूले पनि अथवा हामी बग बाउन्टी हन्टरहरूले पनि हामीले यस्तै किसिमको यसमा लजिकहरू चाहिँ युज गर्न सक्छौँ है। जस्तै मलाई चाहिँ लगइन पेजहरूमा चाहिँ डिफ्रेन्ट तरिकाको चाहिँ के गर्नु पर्यो अरे, टेस्ट गर्नु छ। .gov.np मा भएको लगइन पेजहरू मात्रै मलाई चेक गर्नु छ अरे है। त्यस्तोको लागि के गर्नु छ, साइट भनेर मैले कुन साइटमा खोज्ने, .gov.np भएको साइटहरू खोज्ने हो। अब युआरएलमा लगइन हुनु पर्यो, त्यसको लागि इन युआरएल भन्ने एउटा अर्को कमान्ड हुन्छ, लगइन भनेर लेखेँ है। अब यो गऱ्यो भने लगइन भएको सबै देखाउँछ क्या हामीलाई। अब लगइन भएको मात्रै देखाउँछ है, जुन पनि छ। मैले यसमा जुनमा पनि मैले क्लिक गर्छु सबै लगइन भएकोहरू आउँछ। .gov.np मा लगइन भएको, ito.np मा यो पनि लगइन भएको होला है। सबै यो लगइन भएको युआरएलमा काहीँ न काहीँ लगइन भएको कुराहरू चाहिँ यसले देखाउँछ है। जस्तै होइन, अब मलाई लगइन मात्र होइन, मलाई एडमिन पेज खोज्नु पर्यो अरे होइन, मलाई एडमिन पेजमा चाहिँ टेस्ट गर्नु छ, मलाई एडमिन पेजहरू टेक ओभर गर्नु छ अरे मानव होइन। त्यो बेला चाहिँ म यो एडमिन पेजहरू मैले एडमिन भने इन युआरएल एडमिन भनेर लेख्यो भने अब सबै एडमिन पेजहरूको लागि भयो। जस्तै मैले यहाँ क्लिक गरेँ एउटामा, यहाँ फेरि यस्तो यस्तो छ नेपालको वेबसाइट। अब के भन्नु, पुरै पिएचपी फाइलै बाहिर फाल्दै हो। यो अर्कोमा जाउँ है त, admin.nationaldata.gov.np भनेर छ नि, यसमा चाहिँ अब एडमिन पेज आयो। यो नर्मल लगइन मात्र होइन कि यो त एडमिन पेज हो होइन। सो यसरी हामीले एडमिन भनेर हेर्न सकियो, ठिक छ। अब त्यस्तै मलाई चाहिँ अघि जुन इन्डेक्स भनेर आयो नि त, अब यो चाहिँ एउटा यो युआरएलहरू भयो, यिनीहरू छ नि, यो भनेको टाइटल हुन्छ। अब टाइटलमा पनि मलाई कस्तो किसिमको भयो भने के पर्पसको लागि युज गर्ने भन्ने त्यो पनि युज गर्न मिल्छ है। जस्तै इन टाइटल, टाइटलमा चाहिँ एउटा त्यो डिरेक्टरीहरू देखाउने भयो भने इन्डेक्स अफ भनेर युज गरे हुन्छ होइन, डिरेक्टरीहरूलाई, डिरेक्टरीहरू यो देखायो भने मलाई त्यो इन्डेक्स अफ भनेर कहीँ युज गरेको छ भनेपछि त्यस्तो कुराहरू यसले सर्च गरिदिन्छ है। यहाँ हेर है, index of, index of, index of भनेर सर्च गरिरहेछ नि, यो टाइटल हो। यो टाइटलमा इन्डेक्स अफ भएको कुरा हुनु पर्यो होइन। जस्तै आजभोलि नेपालको धेरै वेबसाइटहरू के भएको छ, एकचोटि पहिला यो भित्र जाउँ है। यो भित्र के देखिन्छ, त्यो डिरेक्टरीहरू देखाउँछ हाम्रो है, ठिक छ। यो इन्डेक्स देखाउँछ। यो अब कुनै कुनै फाइलहरू, अब यसमा सेन्सिटिभ फाइलहरू पनि हुनसक्छ नि त, त्यो as a security researcher or as a hacker त्यसलाई चाहिँ उनीहरूले नराम्रो तरिकाले युज गर्न सक्छ। अब हामी बग बाउन्टीमा गऱ्यौँ भने त्यसलाई चाहिँ रिपोर्ट गर्ने कामले चाहिँ गर्न सक्छौँ है। ल, अब जस्ट यो इन्डेक्स अफको ठाउँमा जस्तै अब मलाई चाहिँ के गर्नु पर्यो, आजभोलि धेरै नेपालको वेबसाइटहरू चाहिँ ह्याक भइरहेको छ। त्यो गर्दाखेरि के हुन्छ, उनीहरूले ह्याक्ड भनेर यो टाइटलमा लेखिरहेको हुन्छ नि त। यो टाइटलमा जस्तो भनौँ कसैको कुनै टाइटलमा ह्याक्ड भनेर छ अरे होइन, यो अर्को पर्पसको लागि भयो युज गर्ने यो छ भने अब यहाँ हेर, वेदर फरकास्टिङ डिभिजनको ह्याक्ड बाई क्याप्टेन स्मोकर चाहिँ नेपालको यो वेबसाइट ह्याक भएको छ भन्ने यो थ्रेट इन्टेलिजेन्स एनालिस्टहरूले पनि हाम्रो यसरी युज गर्न सकिने भयो। यहाँ अर्को ASB Nepal hacked by Mario Ganz भनेर छ होइन। अनि यो अरूवाला पनि होला, यहाँ moha.gov hacked by kid भनेर छ। यहाँ धेरै छ यो नेपालको वेबसाइटहरू, यहाँ धेरै ह्याक भइसकेका छन्, गरे है। यहाँ hacked by Captain Smoker and from Thunder Cyber Team भनेर छ। सो यसरी हाम्रो कुन कुन वेबसाइटहरू ह्याक भएको छ त भन्ने इन्फर्मेसन पनि हामीले यसरी लिन सक्छ। अब गभर्मेन्टको मान्छेले यत्तिको हेर्न सक्यो भने ल हाम्रो यो सिस्टममा ह्याक भएको रहेछ, यसलाई चाहिँ हामीले गर्नु पर्यो, रिकभर गर्नु पर्यो भन्ने किसिमको त गर्न सक्छ नि त, यस्तो टेक्निकहरू युज गरेर। त्यो यसरी गर्न सकिन्छ है। अब जस्तै अब कुनै अरू अरू पनि होलान्, अब .env फाइलहरू, config.php फाइलहरू, त्यस्तो त्यस्तो फाइलहरू पनि यिनीहरूले यसमा चाहिँ एक्सपोज भएको हुनसक्छ होइन। जस्तै इन्डेक्स अफ नै हेरौँ, त्यो इन्डेक्स अफमा चाहिँ अब जस्तै के भएको हुनसक्छ, config.php भन्ने फाइल चाहिँ एक्सपोज भएको हुनसक्छ इन्डेक्स अफमा होइन। त्यो कुराहरू हामीले यहाँबाट नेपालको त अब config.php होइन, अब PHP को कन्फिगुरेसन सबै हुन्छ यसमा, यो डाउनलोड गरेर हामीले एक्सेस गर्न मिलिहाल्यो होइन। ठिक छ, के भन्नु, यो इन्फर्मेसनहरूलाई गलत रूपमा युज नगर्नु होला है। This is just for educational purpose. अब त्यस्तै हामीलाई .env फाइलहरू पनि हुन्छन् होइन, इन्भाइरोमेन्टल फाइलहरू पनि हुन्छन्। यो पाइपलाइन युज गर्यो भने हामीलाई अर भन्ने मिनिङ जान्छ है। डट ल म यो हटाएँ, config.php न त फेरि त्यही देखाउँला। .env फाइलहरू चाहिँ नरहेछ अहिले होइन, के मैले रङ गरेँ होइन, ठिकै छ। .env फाइलहरू त कुनै रूपमा पनि नरहेछ अहिले। कुनै बेला ल पाइथनमा बनाएको छ भने सेटिङ्स भनेर हुन्छ सायदै, settings.py भन्ने फाइलहरू हुन्छ, त्यस्तो पनि छैन अरे कोही पनि होइन। ल त्यो config.php भन्ने धेरै जस्तो वर्ड प्रेसमा बनाएको हुन्छ, त्यही भएर त्यो config.php भन्ने फाइलहरू छ नेपालकोमा है। सो यसरी त्यो कुराहरू पनि हामीले सर्च गर्न सकिन्छ। अनि त्यस्तै अब अरू कुराहरू हामीले यसमा इनयुआरएल गरेर, जस्तै अघि .env थियो होइन, .env त्यसरी देखाएन भने यसमा देखाउन सक्छ। .env फाइलहरू env dot भनेर चाहिँ त्यो .env फाइलहरू यसरी पनि हुनसक्छ है। ल यसलाई चाहिँ अलिक फरक तरिकाले देखाएँ, env dot भनेर पनि त्यसैलाई देखायो है। यो env फाइलहरू चाहिँ यसरी सर्च गर्न मिल्छ। त्यही यो होइन env, ल env मा हुने भनेको एउटा खतरा भनेको db पासवर्डहरू हुन्छ, डेटाबेसको पासवर्डहरू हुन्छ होइन यो .env मा। यहाँ अब गलत पर्पसको लागि युज नगर्नु है। यहाँ db password यहाँ बाहिरै लिक भइरहेको छ।
यो चाहिँ गलत पर्पसको लागि युज हुनु भएन है यो कुराहरू। मैले डाइरेक्ट इन्टरेक्ट केही पनि गरेको छैन कसैसँग, जस्ट गुगलमा सर्च गरेको मात्र छु है। ल, यस्तो यस्तो कुराहरू हामीले हेर्न सक्छ। अब जस्तै कुनै बेला मलाई फाइल टाइपहरूको पनि दिन मिल्छ है, फाइल टाइप पनि दिन मिल्छ। मलाई कस्तो फाइलहरू चाहियो, टिएक्सटी भन्ने फाइलहरू चाहियो भने यो यसले के गर्छ, .gov.np भन्ने सबै वेबसाइटहरूमा भएको टिएक्सटी फाइलहरूलाई यसले पत्ता लगाइदिन्छ। यो सबै जति पनि छ यो सबै टिएक्सटी फाइलहरू आउँछ है। यो robot.txt भनेर आयो, यो आयो होइन, सबै टिएक्सटी फाइलहरू आउँछ। अब यो टिएक्सटीमा पनि जस्तै अब त्यो टेक्स्टमा इन टेक्स्ट गरेर जस्तै कुनैमा पासवर्ड भनेर छ होला होइन, त्यो पासवर्ड भन्ने कुराहरू पनि यसरी सर्च गर्न मिल्छ। यसमा कुनैमा छैन, कुनै टेक्स्ट फाइलहरूमा त्यस्तो हुनसक्छ, यसरी त्यो पनि हामीले सर्च गर्न सकिन्छ है। जस्तै अब मलाई फाइल टाइपमा पिडिएफ मात्र गर्नु पऱ्यो होइन, यसले पिडिएफहरू मात्र देखाउँछ, यहाँ पिडिएफ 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 मात्रै देखाउँछ। र फाइल टाइपमा मलाई एक्सएमएल फाइलहरू मात्र हेर्नु पऱ्यो अरे, एक्सएमएल फाइलहरू देखाउँछ, ठिक छ। यसरी जुन पनि फाइल टाइप हुन मलाई पिएचपी मात्र, ल पिएचपी फाइल टाइपहरू देखाउँछ है। ओके, ल अब अरू के हुनसक्छ यसमा, जस्तै अब एउटा अरू के सिनारी हुनसक्छ, जस्तै नेपाल गभर्मेन्टको कुनै वेबक्यामहरू हेर्ने साइट छ अरे होइन, कतै केही छ होइन, त्यस्तो भनेपछि अब टाइटल वेबक्याम एक्सपी भन्ने हुन्छ है धेरैमा, वेबक्याम एक्सपी भन्ने छैन, जस्ट वेबक्याम मात्र हेरौँ। वेबक्याम भन्ने छ होइन, वेबक्याम युटिलिटी, यो चाहिँ पिडिएफ फाइल रहेछ। यहाँ कसले ह्याक गरेको यो है, ह्याक गरेर यस्तो राखिदियो है, यो यस्तो छ। त्यसरी यो पनि सर्च गर्न मिल्छ है। अब लगभग लगभग यस्तै यस्तै कुराहरू हो यसमा। यति नै है। गुगल डर्क भनेको यसरी नै हामीले डिफ्रेन्ट कमान्डहरू युज गर्दै त्यसलाई चाहिँ हाम्रो अनुसारको रिजल्टहरू कसरी पत्ता लगाउने भन्ने वेहरू भनेको यो गुगल डर्किङ भयो है। म यसको गुगल डर्किङमा पनि अरू के के छ त्यो फाइलहरू पठाइदिन्छु है त। ल, आजको रिकनको लागि यति भयो। अब भोलि चाहिँ हामी यो सोडानहरू हेर्छौँ, हामीले हन्टर त यहीँ हेरिहाल्यौँ, सोडानहरू हेर्छौँ, सेन्सस हेरौँ ल, अनि अरू अरू कुराहरू पनि हेरौँ ल। यहाँ रेकन आज छुटेको छ, रेकन एनजी भनेर, रेकन एनजी चाहिँ हामी भोलि हेरौँ ल। ओके ल, अरू कसैलाई के छ आजको कुरामा? म नोट पठाइदिन्छु है यसको।